मोहम्मद नवीद छन् बलिङमा र 2 रन लिने प्रयासमा छन् खेलाडीहरू। दिपेन्द्र ऐरी फेरि दौड्दैछन् सेकेन्ड रनको लागि र 2 रन लिन सफल भएका छन्। दर्शकबिनहरू, यति बेलासम्म नेपाल 18 ओभर 1 बल खेलिसकेको छ र 5 विकेट गुमाउँदै 97 रन बनाउन सफल भइसकेको छ। अब जित हाम्रो नजिकै आइसकेको छ दर्शकबिन। अब हामीसँग मात्र 11 बल बाँकी छ। 11 बलमा अब नेपालले मात्र 11 रन ल्याउनु पर्ने आवश्यकता छ दर्शकबिन। 11 बलमा 11 रनको आवश्यकता छ नेपालले जित हासिल गर्नका लागि। यो अब चाँडै नै पुरा हुनेछ। नेपालले दोस्रो 2020 म्याच भने जित्ने लगभग नजिक देखिन्छ, तर पनि निश्चिन्त भने भन्न सकिँदैन। खेलाडीले यसरी आफ्नो मनोबल बढाउँदै खेल्नुपर्ने हुन्छ। दोस्रो बल मोहम्मद नवीदको दोस्रो बल रहेको छ र यहाँ भने डट बल गएको छ साथीहरू। डट बल गर्न सफल भएका छन् मोहम्मद नवीद। अब भने 10 बलमा 11 रनको आवश्यकता छ। 10 बल मात्र 10 बल रहेको छ हामीसँग 10 बल रहेको छ र 11 रनको आवश्यकता छ। मोहम्मद नवीद तेस्रो बल गर्दैछन्। तेस्रो बल दिपेन्द्र ऐरी स्ट्राइकमै थिए र 1 रन लिन मात्र सफल भएका छन्। दर्शकबिन, अब 9 बल मात्र बाँकी रहेको छ। 9 बलमा 10 रनको आवश्यकता छ दर्शकबिन। 9 बलमा 10 रन ल्याएको खण्डमा नेपालले यस म्याचमा आफ्नो हैकमत जमाउन सक्नेछ। स्ट्राइकमा छन् पवन शरीफ। पवन शरीफले 23 बलमा 17 रन मात्र ल्याउन सफल भएका छन् भने दिपेन्द्र ऐरीले 37 बल खेलेर 35 रन ल्याउन सफल भएका छन्। मोहम्मद नवीदको चौथो बल, 2 रनको प्रयासमा छन् खेलाडीहरू तर मात्र 1 रन प्राप्त भएको छ। यहाँ फिल्डरको राम्रो किपिङ देखिएको छ। दर्शकबिन, नेपालले अब सेन्चुरी पुरा गर्न मात्र 1 रन बाँकी छ भने जित हासिल गर्नका लागि मात्र 9 रनको खाँचो छ। अब 8 बल मात्र बाँकी छ। 8 बलमा 9 रनको आवश्यकता। मोहम्मद नवीद बलमा छन् र 2 रन लिने प्रयास रहन्छ दिपेन्द्र ऐरीको र 2 रन ल्याउन सफल भएका छन् नेपाली खेलाडीहरू। दर्शकवृन्द, यसै सँगसँगै नेपालको सेन्चुरी पनि पुरा भएको छ र नेपालले सेन्चुरी सँगसँगै अब जितको नजिक पुगिसकेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। यसरी खेलाडीहरूको मनोबल एकदमै बढ्दो छ र तपाईँहरूले दुबईको यस स्टेडियममा नेपालीहरू भरि भराउ भएर बस्नुभएको छ, एकदम उत्साहित हुनुहुन्छ। हामी यहाँबाट देख्न सक्छौँ खेलाडी जति उत्साहित हुनुहुन्छ, दर्शकहरू नेपालीहरू त्यति उत्सुक हुनुहुन्छ यस गेममा चियर्स गर्नका लागि र पछाडि बसेर दर्शकहरूले हेरिरहनु भएको छ यो रोमाञ्चक म्याच। र मोहम्मद नवीदको अन्तिम बल र यहाँ आउटको अपिल गरेका छन्, खेलाडीले आउटको अपिल गर्छन्। डिसिजन दिन अलिकति ढिलाइ गरिएको छ। एलबिडब्लु आउटको अपिल भइरहेको छ यहाँ अम्पायरद्वारा नट आउटको इसारा। दर्शकबिन, यसरी सँगसँगै 19 ओभरको समाप्त भइसकेको छ र नेपालले 5 विकेट गुमाउँदै 101 रन बनाइसकेको छ। अब हामी लक्ष्यको नजिक छौँ दर्शकबिन। अब हामीलाई मात्र 7 रनको आवश्यकता छ। हामीसँग 6 बल रहेको छ, 6 बलमा 7 रन ल्याउनु पर्ने आवश्यकता छ। अब स्ट्राइकमा भने छन् पवन शरीफ, तर स्ट्राइकमा दिपेन्द्र ऐरी भएको खण्डमा भने नेपाललाई अलि सहज हुने थियो, तर आशा गरौँ पवनले पनि यस लक्ष्यलाई हासिल गर्नका लागि सहयोग गर्नेछन्। अब मात्र 7 रनको आवश्यकता छ, 6 बल मात्र बाँकी छ हामीसँग, जुन सजिलो मानिन्छ। 6 बलमा 7 रन भनेको सजिलो नै मानिन्छ। तपाईँहरू देख्न सक्नुहुनेछ स्टेडियमभित्र नेपालीहरूले एकदम रमाइलो गरिरहनु भएको छ, नाचगान गरिरहनु भएको छ। नेपालले आज जित्ने भयो भनेर एकदम उत्साहित हुनुहुन्छ। हामीसँग धेरैभन्दा धेरै दर्शकहरूले लाइभमा पनि हेरिरहनु भएको छ र तपाईहरुको साथ सहयोगको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्तताका बावजुद पनि यसरी नेपाललाई माया गर्नुभएको छ। नेपाली क्रिकेट टिमलाई माया गरेर दुबई क्रिकेट स्टेडियमसम्म लगभग 2-3 हजार हाराहारी नेपालीहरू आइसक्नु भएको छ। म देख्न सक्छु यहाँबाट एकदम चियर्स गरिरहनु भएको छ, नेपाल नेपाल भनेर चिच्याइरहनु भएको म यहाँबाट सुनिसकेको छु। जहुर खान छन्। जहुर खान जुन युएईको उत्कृष्ट बलरमध्ये मानिन्छन्। तपाईँ देख्न सक्नुहुनेछ उनले 3 ओभर गर्दा मात्र 13 रन खर्चेका छन्, जसले गर्दा नेपाललाई अलिकति यहाँ भने गाह्रो पर्न देखिन्छ। यहाँ विकेट बचाउनु पर्ने अत्यन्त आवश्यकता छ। यहाँ विकेट बचाएर हामीलाई 7 रन दिनुपर्ने आवश्यकता छ। पवन छन् ब्याटिङमा। पवनको ब्याटिङ, बल बाउन्ड्रीतर्फ गइरहेको छ, तर बाउन्ड्री हुनबाट चुकेका छन्। पवन क्याच आउट हुन पुगेका छन्। दर्शकबिन, पवन आउट भइसकेका छन्। जहुर खान एकदमै प्रखर बलर पनि मानिन्छन् उनी। अहिलेकै म्याच हेर्ने हो भने पनि उनले 3 ओभर गर्दा मात्र 13 रन खर्चेका थिए र यसरी पवनको विकेट पनि झार्न सफल भइसकेका छन्। अबको आशा भनेको दिपेन्द्र ऐरी रहेका छन्, किन भन्दाखेरि क्याच हुने क्रममा उनीहरूले क्रिज एक्सचेन्ज गरिसकेका हुनाले अबको स्ट्राइकमा भने दिपेन्द्र ऐरी आउनेछन्। अब हामीसँग मात्र 5 बल बाँकी रहेको छ दर्शकबिन। 5 बलमा हामीलाई 7 रनको आवश्यकता छ। नेपालीहरूमाझ एकदम उत्सुकता साथसँगै चिसोपन पनि छ, कसले म्याच जित्छ भनेर। अब नेपालका लागि यसरी चियर्स गरिरहनु भएको छ र पक्कै पनि आज नेपालले जित्नुपर्ने हुन्छ। हिजोको म्याच हारिसकेको खण्डमा आज र भोलि को दुईटै म्याच नेपालले जित्नुपर्छ। स्ट्राइकमा छन् दिपेन्द्र ऐरी र रनरमा छन् सोमपाल कामी। सोमपाल कामीले बेला बेलामा चमत्कार पनि गर्ने गरेका छन्। दर्शकबिन, हामीसँग मात्र 5 बल बाँकी रहेको छ। 5 बलमा 7 रन ल्याउनु पर्ने आवश्यकता छ। जहुर खानको दोस्रो बलिङ। जहुर खानको दोस्रो बलिङ माथि बल माथि उठ्दैछ दर्शकबिन र यो छक्काको इसारा गरिसकेका छ अम्पायरले र यसरी दिपेन्द्र ऐरीद्वारा छक्का प्रहार भएको छ दर्शकबिन। र अब नेपालले जित हासिल गर्नका लागि मात्र 1 रनको आवश्यकता छ। तपाईँ देख्न सक्नुहुनेछ नेपाली जनहरू दुबईको आइसिसी क्रिकेट स्टेडियममा नाच्नु भएको छ, एकदम खुसियाली व्यक्त गर्नुभएको छ, खुसियाली आदान प्रदान गर्नुभएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ, हामी पनि यहाँबाट लाइभ देख्न सक्छौँ। नेपालीहरू एकदम उत्सुकता र खुसीको भरपुर नाच्नु भएको छ, हामी यहाँबाट देख्न सक्छौँ। अब मात्र 1 रनको खाँचो छ दर्शकबिन। अब त्यो 1 रन दिपेन्द्र ऐरीले भर्खरै पुरा गर्नेछन्। हामीसँग अझै 4 बल बाँकी रहेको छ। 4 बलमा मात्र 1 रन ल्याउनु पर्ने आवश्यकता छ दर्शकबिन। जहुर खानको तेस्रो बलिङ रहेको छ र नेपालका लागि जितका लागि मात्र 1 रनको आवश्यकता छ। र यस सँगसँगै नेपालले आइसिसी टी20 को दोस्रो म्याच यसरी आफ्नो पक्षमा पार्न सफल भएको छ र नेपालको जित भएको छ दर्शकबिनहरू। र यसरी नेपालले यो लक्ष्य 3 बल बाँकी रहँदै आफ्नो लक्ष्य पुरा गरेको छ र यसरी नेपालले युएईमाथि जित हासिल गरेको छ र सम्पूर्ण दर्शकबिनहरू, सम्पूर्ण नेपालीहरू यो जितमा रमाइरहेको हामी देख्न सक्छौँ र यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी नेपाली क्रिकेट टिमलाई, जसले गर्दा नेपालको शिर एकदम उच्च रहेको छ। र आज मात्र होइन, भोलि पनि यो म्याच जारी रहनेछ दर्शकबिनहरू। र भोलिको म्याच तपाईँ हेर्न चाहनुहुन्छ भने कृपया अहिले नै हामीलाई सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला।